धर्मभक्त माथेमाको जन्म पिता सुब्बा आदिभक्त माथेमा र माता चन्द्रकुमारी देवीको कोखबाट विक्रम सम्वत 1966 असोज 9 गते काठमाडौँको ओमबहालमा भएको थियो। बुबा आदिभक्त राणाहरूका लागि भारतबाट सामान ल्याउनुहुन्थ्यो। त्यही कारणले धर्मभक्तले दार्जिलिङमा शिक्षा आर्जन गर्नुभयो। केही समय कलकत्तामा पनि पढ्नुभयो। उहाँले भारतको स्कटिस चर्च कलेजबाट आइए उत्तीर्ण गर्नुभएको थियो। धर्मभक्त आफ्नो बाल्यकालमा पातुलो र अस्वस्थ थिए, जसले गर्दा अरू बच्चाहरूले उनलाई हेप्थ्यो। अति दुब्लो शरीर भएका कारण उहाँलाई सानैदेखि साथीहरूले लुरे भनेर गिज्याउने गर्थे। ती सबैलाई अन्त्य गर्न उहाँ कलकत्ता छँदा जिममा सामेल हुनुभयो। लगातार शारीरिक व्यायामले उहाँको स्वास्थ्यमा छिटो सुधार ल्यायो। उनले शारीरिक व्यायाममा यत्तिको उत्कृष्ट प्रदर्शन गरे कि उनलाई बङ्गाल शरीर प्रतियोगितामा श्री बङ्गाल, जसको शाब्दिक अर्थ मिस्टर बङ्गाल हो भनेर घोषणा गरियो। बङ्गाल अङ्ग्रेजकै पालाबाट राजनैतिक चेतना भएको ठाउँ थियो। शारीरिक व्यायाम बाहेक उनी राजनीतिमा सक्रिय चासो राख्थे। भारतमा धर्मभक्तले चितरञ्जन दाससँग भेट गरेका थिए र भारतीय स्वतन्त्र सङ्ग्राममा भाग लिएका थिए। चन्द्र शमशेरको निधनपछि भीम शमशेरको पालामा वीर शमशेरका छोरा तत्कालीन पूर्वतिरका कमान्डिङ जनरल रुद्र शमशेर उपचारका लागि कलकत्ता जाँदा धर्मभक्तलाई छोरा गोपाल शमशेरको मार्फत भेटे। धर्मभक्त रुद्र शमशेरसँगै काठमाडौँ आए। उहाँ काठमाडौँ फर्किनुभयो र आफ्नी फुफूको घरमा जिम स्थापना गर्नुभयो। उनले नै नेपाल जनमानसलाई डम्बेल र बारबेलको प्रयोगबाट शारीरिक सुगठन सम्बन्धी व्यायामसँग परिचित गराए। काठमाडौँ ओमबहालमा आफ्नी फुफू युगकुमारी रायको घरमा उनले जिमखाना खोले। यो नै सायद नेपालको पहिलो जिमखाना थियो। जिमखाना खोल्नु अघि उनले जुद्ध शमशेरबाट स्वीकृति लिनु परेको थियो। त्यति बेला जुद्ध शमशेरले भिडभाड नगर्नु भन्दै जिमखाना खोल्न स्वीकृति दिनुभएका थिए। काठमाडौँका धेरै युवाहरू जिमको नवीनताबाट आकर्षित भए। जिमले सर्वसाधारणलाई मात्र होइन, राणा परिवार र पुलिस फोर्सलाई पनि आकर्षित गर्यो। धर्मभक्त माथेमाकी बहिनी मेनका देवीको विवाह शुक्रराज शास्त्रीसँग भएको थियो। शुक्रराज शास्त्रीको सङ्गतले गर्दा उहाँले समाजसेवामा बढी सक्रिय देखाउनु भएको थियो। विक्रम सम्वत 1990मा धर्मभक्त माथेमाको विवाह विराटनगरका मानबहादुरकी छोरी उत्तरा देवीसँग भएको थियो। विक्रम सम्वत 1990मा नेपालमा ठूलो भूकम्प गयो। धर्मभक्त भूकम्पबाट प्रभावित व्यक्तिहरूलाई उद्धार कार्यमा व्यस्त थिए। विक्रम सम्वत 1994 माघतिर क्षयरोगको उपचारको क्रममा उनकी श्रीमती उत्तरा देवीको कलकत्तामा मृत्यु भयो। एकपटक घोडे जात्रा उत्सवको क्रममा धर्मभक्त माथेमाले टुडी खेलमा राजा त्रिभुवन र राणा परिवारको उपस्थितिमा मानिसहरूलाई आफ्नो शरीरको कौशल देखाए। उनले विभिन्न पोजहरू दिए र शक्तिको धेरै परीक्षण गरे। उदाहरणको लागि उनले आफ्नो पीठमा एक लामो रड राखे र रडको प्रत्येक अन्त्यमा 3 देखि 4 व्यक्ति झुन्डिन भने। उनी त्यसपछि ती मानिसहरूलाई उचालिरहेको थियो। अर्को उदाहरण, उनी भुइँमा सुते र एउटा व्यक्तिलाई हथौडाले आफ्नो छातीमा हान्न लगायो। मानिसहरू उहाँलाई केही नभएको देखेर चकित भए। एक व्यक्ति यति शक्तिशाली हुन सक्छ भनेर मानिसहरूले विश्वास गर्न सकेनन्। राजा त्रिभुवन पनि उनको उपलब्धिबाट अत्यन्तै प्रभावित भए, यति धेरै कि उनी राजाको भौतिक प्रशिक्षकको रूपमा नियुक्त भए। विक्रम सम्वत 1993 जेठ 20मा एउटा गुप्त राजनैतिक पार्टी प्रजा परिषद काठमाडौँमा ओमबहाल टोलमा गठन गरियो। नेपाल प्रजा परिषदको स्थापना दशरथ चन्द र टङ्क प्रसाद आचार्यले नेपालको मकवानपुर जिल्लाको भीमफेदीमा रहेको एउटा होटलमा गरेका थिए। प्रजा परिषदले धर्मभक्त माथेमा सहित थप व्यक्तिको समर्थन प्राप्त गरे। संस्थाको प्रमुख कार्यालय ओमबहालमा धर्मभक्त माथेमाको घरमा राखिएको थियो। पार्टीका प्रमुख सदस्यहरू टङ्क प्रसाद आचार्य, रामहरि शर्मा, दशरथ चन्द, धर्मभक्त माथेमा, जीवराज, चुडा प्रसाद आदि थिए। पार्टीको उद्देश्य राणा शासनलाई उखाल्नु र त्रिभुवन वीर विक्रम शाहदेवको नेतृत्वमा प्रजातान्त्रिक सरकार स्थापना गर्नु थियो। धर्मभक्त माथेमा राजा त्रिभुवनका शारीरिक प्रशिक्षक थिए। धर्मभक्त माथेमाले राजा र प्रजा परिषद बीचमा खबर आदान प्रदान गर्ने काम गरे। प्रजा परिषद पार्टीले केही वर्ष त गोप्य रूपमा काम गर्यो। सुरुमा नेपाल प्रजा परिषदले जनतामा हातले लेखेको पर्चा वितरण गर्यो र नेपालमा राणा शासनको विरुद्ध लेखहरू लेखे, जसलाई भारतीय समाजवादी पत्रिका जनता र अर्को पत्रिका एडभान्स भन्ने नामले प्रकाशित गरिएको थियो। पछि टङ्कप्रसाद आचार्यले भारतबाट प्रिन्टिङ मसिन मगाए र यस संस्थाले नेपालमा राणाहरूको शासनको विरुद्ध जनतालाई प्रकाश पार्न राणा वंशको विरुद्ध पर्चा वितरण गर्न थाले। सबै समस्याहरूको बावजुद राजा त्रिभुवन गोप्य रूपमा आन्दोलनका नेताहरूसँग सम्पर्कमा आए। राजाको समर्थनको आश्वासन पाएपछि प्रेरणा र निर्देशनको केन्द्रबिन्दुको रूपमा आन्दोलनको गति अघि बढ्यो र त्रिभुवनले पार्टीको आयोजकहरूलाई नैतिक समर्थन दिए। राजाले उनीहरूलाई पार्टीको खर्च पूरा गर्न 4000 भारतीय रुपैयाँ समेत दिए। प्रजा परिषद सक्रिय भए र मनपरी राणा नियमको व्याख्या गर्दै पर्चा वितरण सुरु गरे। करिब 4 महिनाको लागि सरकारलाई यो पार्टीको बारे केही थाहा थिएन कि कसले यी सब गरिरहेको थियो। पछि जुद्ध शमशेरले प्रजा परिषदको काम नियन्त्रण गर्न सक्रिय भए। जुद्ध शमशेरले जो कोही पनि प्रजा परिषदको बारेमा जानकारी दिन्छन् उसलाई 5000 रुपैयाँको इनाम घोषित गरे। पुरस्कारले प्रजा परिषदका सदस्य रामजी जोशीलाई लोभ्यायो र रामजी जोशीले गोप्य कुरा प्रकट गरे। राजा त्रिभुवनको नारायणहिटी दरबारमा एउटा सिनेमा हल थियो। त्यहाँ प्रत्येक वर्ष तिहारको बेला राणाहरूले राजालाई रुपैयाँ दिने गर्थे। प्रजा परिषदले गरेको षड्यन्त्रमा त्यही सिनेमा हललाई राजा त्रिभुवन बाहिर निस्केको समयमा बमले उडाउने थियो। उही आधारमा धेरै षड्यन्त्रकारीहरूको घरहरू घेरेर धेरैलाई पक्राउ गरियो। जुद्ध शमशेरले प्रजा परिषदका प्रमुख सदस्यहरूलाई सजाय दिन विशेष अदालतको स्थापना गरे। विक्रम सम्वत 1997मा भएको मतगणनाको निर्णय अनुसार धर्मभक्त, गङ्गालाल, शुक्रराज र दशरथ चन्दलाई मृत्युदण्ड सुनाइयो, जबकि टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, चुडा प्रसाद र गोविन्द प्रसादलाई आजीवन कारावास सुनाइएको थियो, किनभने त्यस समयमा नेपाली कानुन अन्तर्गत ब्राह्मणको हत्या गर्नु अनुमति थिएन। धर्मभक्त माथेमालाई घरबाट 1997 कार्तिक 4 गते बिहानै 7 बजे पुलिस प्रमुख जनरल नरशमशेरले पक्राउ गरे। विक्रम सम्वत 1997 माघ 13 गते साँझ राणा शासकहरूले 10 बजेतिर धर्मभक्तलाई सदर जेलबाट दिल्ली बजार, ज्ञानेश्वर हुँदै सिफल पुर्याए। उनका हातहरू पछाडि फर्काएर बाँडिएका थिए र आँखामा पत्ती बाँडिएको थियो। ट्रकबाट ओह्राल्न नपाई जल्लाद टोलीको नाइके नरशमशेरले धर्मभक्तलाई उनको अन्तिम इच्छा सोध्यो। धर्मभक्तले प्रष्ट शब्दमा जवाफ दिए, मलाई राणा शासनको छिट्टै अन्त भएको हेर्ने इच्छा छ। उनको यो भनाइ सुनेर नरशमशेरले रिसले आगो भयो। त्यहाँ रुखको हाँगामा झुन्डाएको फाँसीको फन्दा धर्मभक्तको घाँटीमा पारियो। तर रुखको हाँगा लच्किएकाले धर्मभक्तले जमिन टेक्न पुगे। उनी झुन्डिएनन्। यसरी पहिलो पटकको प्रयास असफल भयो। त्यसपछि फेरि अर्को हाँगामा डोरी बाँडी अर्को फाँसी फन्दा तयार गरियो। धर्मभक्तको घाँटीमा फन्दा लगाएर उनले टेकेको पर्खाल फेरि भत्काइयो। उनी तुन्दिए र छटपटाए। यो छटपटाइको जोडले डोरी नै छिन्यो। उनको घाँटीमा बडो जोडले डोरी कसिएको थियो। फुकाल्न खोज्दा फुकाल्नै नसकिएपछि नरशमशेरले आफ्नै चक्कुले डोरी काट्यो र फेरि उसले तेस्रो पटक डोरी तयार गर्ने आदेश दियो। धर्मभक्त माथेमा दरबारका शारीरिक अभ्यास सिकाउने गुरु थिए। धर्मभक्त माथेमाले अन्यत्रको प्रचलन सम्झेर नर्म बोलीमा नरशमशेरलाई भने, म हजुरको गुरु हुँ।
दुई पटकसम्म फाँसीबाट बचिसके। यस्तो अवस्थामा फेरि फाँसी दिनु न्यायसङ्गत होइन। जल्लाद नेता नरशमशेरले तँलाई के को न्याय भन्दै हातमा लिएको चक्कुले धर्मभक्तको गलादेखि चिउँडोसम्म काटिदियो। गलाबाट रगतको धारा बग्न थाल्यो। धर्मभक्त अत्यन्त क्रुद्ध भए। त्यतिखेर नै धर्मभक्तले एउटा चोटिलो साहस गरे। उनले नरशमशेरलाई जमाएर एक लाठी हाने। नरशमशेर उनको लाठी खाएर 5-6 हात पर हुत्तिएर लड्यो। बदला स्वरूप नरशमशेरले धर्मभक्तलाई कुट्न सिपाहीहरूलाई आदेश दियो। हात बाँडिएका एकजना निशस्त्र धर्मभक्त माथेमामाथि 10-15 जना सिपाहीहरू एकसाथ खनिए। उनीहरूले धर्मभक्त माथेमालाई अत्यन्त अमानवीय ढङ्गले अत्यन्त निर्ममतापूर्वक कुट्न थाले। धर्मभक्त माथेमा मूर्छा परे। उनी भुइँमा गुडुल्किए। सिपाहीहरूले पुनः डोरी झुन्डाएर 8-9 जनाले उनलाई हाँगामा समातेर उभ्याए र घाँटीमा फाँसीको फन्दा लगाइदिए। त्यसपछि रातको 12 बज्न लागेको त्यो समयमा वीर धर्मभक्त माथेमाको प्राण गयो। भोलिपल्ट बिहानै सिफल हुँदै पशुपति मन्दिरतिर जान लागेका धार्मिक मानिसहरूले त्यो अधार्मिक अत्याचारी दृश्य देखे। उनीहरूले देख्दा रुखमा धर्मभक्त माथेमाको शव झुन्डिरहेको थियो। उनको खुट्टाले भुइँ छुन छुन लागेको देखिन्थ्यो। उनको घाँटी छड्के परेको, आँखा आधा मात्र खुलेको, मुखबाट रगत आएको, चिउँडोदेखि गलासम्म काटिएको र त्यसमा रगतको धस्रो परेको देखिन्थ्यो। धर्मभक्त माथेमालाई माफी माग्ने दबाव ज्यादा परेको थियो। उनी पहलवान जिउका व्यक्ति थिए। उनलाई राणाहरूले शारीरिक रूपले ठूलो कष्ट मात्र दिएनन्, भित्रभित्रै कमजोर पार्ने इन्जेक्सन पनि जबरजस्ती दिने गर्थे। यो कुरा उनले अन्तिम भेटमा आफ्नी फुफूकी छोरीलाई बताएका थिए। यसरी उनलाई शारीरिक रूपले अत्यन्त पीडा पारेर तीव्र यातनाको क्रममा माफी माग्न निकै जोड गरिएको थियो। तर उनी पुनः सम्हालिए र अन्तिम क्षणसम्म पनि बहादुरीपूर्वक लडे, तर दयाको भिख मागेनन्। दुईपल्ट फाँसीमा पर्दा पनि नमरेपछि उनले गरेको जीवनको दावी चाहिँ चलन अनुसार पाउनुपर्ने हकको दावी नै थियो। अन्यत्र कतिपय देशहरूमा फाँसीको सजाय पाएको व्यक्तिले एकपल्ट फाँसी दिँदा कुनै संयोगले सो व्यक्ति बाँचेमा उसको दण्ड भुक्तान भएको ठहरिन्छ र सजाय मुक्त हुने व्यवस्था हुने गर्छ। तर राणाहरूले धर्मभक्त माथेमालाई उनी दुई पटकसम्म फाँसी चढ्दा पनि नमरेको कुरा वास्तै गरेनन्। तेस्रो पल्ट झन क्रूरतापूर्वक उनलाई फाँसीमा झुन्डाइयो। माघ 13, 1997 विक्रम सम्वतमा धर्मभक्त माथेमालाई काठमाडौँको सिफलमा मध्यरातमा मृत्युदण्ड दिइयो। धर्मभक्त माथेमा एक पेशेवर बडी बिल्डरका साथै नेपालको प्रजा परिषद पार्टीको संस्थापक सदस्य थिए। उनले नेपालमा आधुनिक व्यायाम गर्ने तरिकाहरू प्रस्तुत गरे, तर उनी राणा वंशको वंशानुगत प्रधानमन्त्रीको विरुद्ध स्वतन्त्रताको लागि नेपाल सङ्घर्षमा योगदान पुर्याएकोमा बढी परिचित भए। काठमाडौँको शहीद गेटमा अन्य 3 शहीदहरूको साथमा उनको मूर्ति छ। ललितपुरको नखुमा उनकै नामबाट शहीद धर्मभक्त स्कुलको नामबाट एउटा विद्यालय पनि स्थापना गरिएको छ। धन्यवाद।